छोरा त छोरा हो, त्यो घरको बुहारीलाई माया पाउनु छ भने बुहारीलाई पहिला माया गर्नुपर्छ, छोरालाई भन्दा पहिला बुहारीलाई माया गर्नुपर्छ। छोरा त छोरा हो नि त। जस्तै ज्वाइँको घर छोरी पठाउँदा पनि ज्वाइँलाई कति माया गर्छौ, छोरी त छोरी हो नि, ज्वाइँलाई पो माया गर्ने भनेर इमान सत्कार आफ्नो घरमा आउँदाखेरि कस्तो गर्छौ? हो, छोरा पनि आफ्नो हो, बुहारीलाई माया गर्नुपर्छ।
घरमा जति नै ठुलो झगडा भए पनि यति बेरसम्म रिसाएर घुर्की देखाएर कोही छोरा मान्छे बस्न सक्दैनन्, नत्र आफ्नो घुर्की देखाएर एक नत्र आफ्नो बुढी छोरी हो, एकछिन रिसाउनु, घुर्की देखाउनु, एक दुई रात छुट्टै बस्नु छुट्टै कुरा, तर यत्रो वर्षौँसम्म त पक्कै कोही न कोही हुनुपर्छ सिस। मलाई चाहिँ त्यस्तै लाग्छ, सत्य हो यो कुरा।
छोरी श्रीमती छाडेर पर पर बस्ने पुरुष मलाई एकदमै मन छोएको, किनभने मलाई यही परेको छ नि त। छोरी श्रीमती छाडेर पर पर बस्ने पुरुष खासै घर सम्हाल्न नसक्ने पुरुषमा गनिन्छ, तर दिनरात बाहिर रहेर गलत नभएको भए घर बस्न सकिहाल्छ नि। तर खोइ हिमेश भाइको पनि त गल्ती छ होला र त घर बस्न सकेनन्। जसले जे भने पनि एउटा छोरीलाई आमा भएर बसेको छ ऊ। मेघा don't worry Megha, कोही नहुनेको भगवान। भगवान भन्ने बित्तिकै आँसु आउँछ यस्तो।
तिमी गतिलो आइमे होइन, किनकि हिमेश नेपाली भनेको एउटा यस्तो मान्छे हो जो तिमीसँग बिहा गरेर फसेको छ। तिमी हिमेशको लायक मान्छे होइन, तिमी मान्छे भनेको खत्तम हो, किनकि तिमीले हिमेशलाई फसाएको रे। जहाँ माया छ भने नि त्यहाँ कोही पनि कसैको कारणले टाढा हुनै सक्दैन है। जसरी हुन्छ ऊ त्यहाँ बस्छ बस्छ, बरु मार्छ, काट्छ, कुट्छ, पिट्छ, कराउँछ, चिच्याउँछ, मेरो धारणा है ऊ त्यो रिलेसनमा बस्छ बस्छ भन्ने मेरो। सासू ससुरा जेठाहरूले राम्रो बोल्ने ठाउँ तिमीले राखेको हुनु पर्यो नि। हिमेशको परिवारले त तिमीलाई केही भनेको थिएन अहिलेसम्म, बरु तिमीले नै खैरो खनेको थियौ रे।
छोरा बुहारी हुन्, मिलेर बस्नुपर्छ, यस्तो नातिनीले दुःख पाएको हामीले हेर्न सक्छौँ, यस्तो भनेर सिधा हुँदैन। क्यामेराको अगाडि आएर ठिक्क पार्न चाहे भने हिजो म नम्र स्वभावले बोल्दा तपाईँले मलाई कति धेरै राम्रो भन्नुभयो नि, अब म आज यसरी बोल्छु नि कराउनुहुन्छ। तपाईँहरूले बुझ्ने भनेको त्यही हो। क्यामेरा अगाडि जसले मिठो चक्लेट जस्तो गुलियो बोल्छ नि तपाईँलाई त्यो राम्रो लाग्छ, तर तपाईँले त्यो भित्र हेर्नुपर्छ। मसँग प्रमाणित छन्, म चौकी गएर रिपोर्ट पनि दिँदैछु यो विषयमा, होइन? किनभने उहाँको छोरा उहाँको भाइ मसँग नबस्ने, अनि केही पऱ्यो भने मैले बिहोर्न पर्ने होइन, म त जानु पऱ्यो नि त, चौकी गएर एउटा रिपोर्ट त दिइराख्नु पऱ्यो नि त। महिला सेल जाने हो कि मलाई यस्तो पऱ्यो, यस्तो यस्तो भन्दैछन् त भन्नु पऱ्यो नि त 35 डेजभित्र। तिमीहरूलाई पर्छ नि थाहा हुन्छ, तिम्रो घरमा सधैँ सपोर्टिभ श्रीमान छन्, सासू ससुरा होलान् भन्दैमा सबै छोरीको चेलीको घरमा त्यो सपोर्टिभ सासू ससुरा श्रीमान छैनन्। तिमीले यति बुझ्न जरुरी छ, यति बुझ, तिमीलाई मेरो एन्सर यही भयो ल।
हिमेशलाई कजाएर खाने भन्यौ नि, उसलाई यही छ मेरो कमजोरी, उसलाई राम्रो देखाउन मैले कतिसम्म गर्थेँ भिडियोको लागि मात्रै। हरूको हिमेश सरले मबाट छुटकारा पाएपछि तपाईँहरूको जुन चाहना छ नि त्यो छिटै पुरा हुन्छ, आत्तिनै पर्दैन त्यो कुरामा है, नआत्तिनु। डिभोर्सको प्रोसेस चलिरहेको छ, एउटा नागरिकताले अड्केको भन्न चाहन्छु। यो गति छाडा आइमै थुतुनो ठिक भए सब ठिक हुन्छ, तिम्रो जस्तो थुतुनो भएपछि कुन बुढो टिक्छ ल? पहिला हिमेशलाई घुर्काउँदै खाएको हामीले नदेखेको हो र? पैसा कमाउनु छ भने आफ्नो रिलेसनलाई अगाडि ल्याइराख्न पर्दैन युट्युबमा है। एउटा छ नि त कन्ट्रोभर्सी चलाउनेहरू, blah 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 whatever they छ नि त, चलाइरहेछ नि त अहिले महाभारत होइन। हो त्यसरी नै एउटा मान्छेलाई अलि फेमसको छ त्यसलाई समातेर टार्गेट गरेर त्यसको बारेमा आरोप लगाएर भएका नभएका सबै कुराको आरोप लगाएर कन्ट्रोभर्सी मचाएर झन् नयाँ नयाँ कन्ट्रोभर्सी मचाएर झन् हाइलाइटमा आउन सकिन्छ। यहाँबाट बुझ्नुहोस् है, झन् धेरै कमाउन सकिन्छ। त म त
त्यही माथि बिरामी मान्छे, कहिले हस्पिटल जानुपर्छ, कहिले कहाँ जानुपर्छ होइन, कहिले छोरी बिरामी भइदिन्छ, कहिले 9 बजे राति पाक्दा पाक्दै ग्यास सकिन्छ होइन। यो समाजको दृष्टिकोण यो मैले मजाले बुझेको छु होइन। एउटा एकल महिला घरबाट बाहिर निस्किने बित्तिकै कहाँ गई त यो चियो चर्चा सुरु हुन्छ क्या। आँसु रोएर नै पैसा कमाइन्छ भने तपाईँ पनि प्लिज कृपया रुनु न। किन जानुहुन्छ 15-20 हजारको जागिर गर्न बिहानको 10 बजेदेखि बेलुकाको 6-7 बजेसम्म? रुनु, मरिमरि रुनु, आखिरी पैसा आउँदो रहेछ, रोइबस्नु दिउँसभरि। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई नमस्ते प्लस स्वागत छ है। अनि तपाईँहरूलाई थाहा छँदैछ अनगोइङ, मेरो जिन्दगीको अनगोइङ पार्ट्सहरू जे गइरहेको छ सबै थाहा छ होइन। सो ढिला नगरी विषयवस्तुतिर लागौँ होइन। मैले चाहिँ आज चाहिँ के सोचेँ भने म चाहिँ हरेक कमेन्ट्सको चाहिँ जवाफ दिउँ कि जस्तो लागेर सोचेँ है। त्यही भएर पर्खनु एकछिन। अब यहाँबाट स्टार्ट गर्न चाहेँ। मलाई चाहिँ कुनै कुनै कमेन्टको चाहिँ जवाफ दिन मन लाग्यो, मनैदेखि चाहिँ जवाफ दिउँ भन्नाले त्यसलाई डिल गरौँ, त्यो कमेन्ट्सलाई फेस गरौँ भन्ने लाग्यो होइन। कस्तो जस्तै एउटा कमेन्ट छ, म पनि एकल महिला हो, यस्तो बोलीले घर हुँदैन बहिनी, यही बोलीको कारण हो हिमेश टाढा भएको भन्नुभएको छ होइन। मैले पनि के भनेको छु त, मेरो बोली एकदमै राम्रो छ, म एकदमै राम्रो बोल्छु, म गल्ती नै गर्दिनँ, म एकदमै राम्रो भनेकै छैन। मैले कहीँ गएर भनेको छु म मात्रै एकदमै राम्रो हो, म गल्ती गर्दिनँ, म एकदम सही छु, मेरो कारणले उहाँ टाढा नभएको मैले कहीँ पनि भनेको छैन है। अनि तपाईँले यति बुझ्न जरुरी छ कि जहाँ माया छ भने नि त्यहाँ कोही पनि कसैको कारणले टाढा हुनै सक्दैन है। जसरी हुन्छ ऊ त्यहाँ बस्छ बस्छ, बरु मार्छ, काट्छ, कुट्छ, पिट्छ, कराउँछ, चिच्याउँछ, मेरो धारणा है, ऊ त्यो रिलेसनमा बस्छ बस्छ भन्ने मेरो धारणा है। अनि अर्को भन्नुभएको छ, कस्ती पातकी आइमाई रहेछ यो, कहिले मुटु मुटु भनेकी छे, कहिले दुश्मन भनेकी छे, पैसा कमाउने निन्जा टेक्निक गजब छ रे। सुन्नुहोस् है, म यो कमेन्ट्सको जवाफ तपाईँलाई कसरी दिन्छु। पातकी आइमाई होइन है, फर्स्ट अफ अल कोही म मात्रै होइन, कोही आइमाई पनि यहाँ पातकी हुँदैनन् है, कोही आइमाई पनि यहाँ पातकी छैनन् है। मैले बार बार भन्ने गरेको छु, पैसा कमाउनु छ भने आफ्नो रिलेसनलाई अगाडि ल्याइराख्न पर्दैन युट्युबमा है। एउटा छ नि त कन्ट्रोभर्सी चलाउनेहरू, blah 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 whatever they छ नि त, चलाइरहेछ नि त अहिले महाभारत होइन। हो त्यसरी नै एउटा मान्छेलाई अलि फेमसको छ, त्यसलाई समातेर टार्गेट गरेर त्यसको बारेमा आरोप लगाएर भएका नभएका सबै कुराको आरोप लगाएर कन्ट्रोभर्सी मचाएर झन् नयाँ नयाँ कन्ट्रोभर्सी मचाएर झन् हाइलाइटमा आउन सकिन्छ। यहाँबाट बुझ्नुहोस् है, झन् धेरै कमाउन सकिन्छ। यही कुरालाई बार बार ल्याउनुपर्छ भन्ने छैन। यो कुरा चाहिँ के भएको भने एकचोटि मिडियामा आएर बोलेपछि त बोलम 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 बोलम, यसको सबै खोलिदिन्छु, यसको पोल यसको सबै सुनाइदिन्छु भन्ने भएको हो है। अनि त्यसपछि अर्को छ, अचम्मकी मान्छे रहेछ यार, हिमेशको माया लाग्छ रे, सधैँ उसको बेइज्जत गर्दै हिँडेकी छे, घोर कलियुग रे। जबकि मैले बेइज्जत के गरेँ? मैले त यहाँनिर त मलाई शङ्का गरेको छ, मलाई टर्चर भयो, मलाई किन शङ्का गरेको, सेपरेटेड भएर बसिसकेपछि ऊ आफ्नो गरेर हिँडेपछि हो मैले कसैको सहारा मागेँ होला है।
कसै व्यक्तिको सहारा मागे होला नि मैले केही पढ्दा केही गर्दाखेरि, होइन? त्यो भन्दैमा सबैसँग अनैतिक सम्बन्ध हुन्छ भन्ने छैन नि त। सबैसँग अनैतिक सम्बन्ध, नराम्रै सम्बन्ध हुन्छ भन्ने छैन नि त। जो कोही नै होस्, होइन? छोरी मान्छे छोरी मान्छेसँग बोले पनि नराम्रो हुने, छोरा मान्छेसँग बोले त झन् के हो के हो अनैतिक सम्बन्ध हुने है। त्यही भएर मैले अचम्मकी मान्छे रहेछ यार हिमेश सधैँ लाग्छ अरे सधैँ, मैले बेइज्जत गरेको होइन त्यो। मैले मलाई चाहिँ अस्तिको भिडियोको कुरा गर्दैछु कि मैले चाहिँ मलाई शङ्का नगर्नु, म त्यस्तो छैन, मलाई किन शङ्का गरेको हो? उता गएर चाहिँ ए मेघाले यस्तो गरी उस्तो गरी भन्नुहुन्छ, अनि फेरि उता तपाईँको भिडियो बनाउँदाखेरि मलाई नै नराम्रो देखाएर आफू उच्च नम्र बोलेर, मलाई त्यस्तो बोल्न आउँदैन होइन, नम्र बोलेर गर्नुहुन्छ भने भित्रभित्र चाहिँ मलाई टर्चर किन त, मलाई पनि त टर्चर भइरहेको छ नि त भनेर मैले देखाइदिएको हो, देखाएकै हो है। तपाईँले त्यसरी बुझ्नु, अब बुझ्नुहुन्छ बुझ्नु हुँदैन थाहा भएन। के नौटङ्की देखाएको होला नि, दुनियाँ किन हँसाउनु, छ्या बिचरा सोझो हिमेशलाई कति हेपेको, बरु डिभोर्स गर्नु नि रे है। तपाईँले भने जति सजिलो छैन हो। तपाईँको नजरमा सोझो देख्नुभयो होला, सोझै हो, सोझो नै हो, कुनै कुरामा सोझो हो, कुनै कुरामा नसोझो होला होइन। के कुरा यो कुरा मैले भन्न चाहिनँ। सोझो कुन कुरामा हो, त्यो एउटा सोझो भनेको अरूलाई माया गर्ने, ममता गर्ने, अरूलाई चाहिँ दिने, खुसी बनाउने, एउटा घरको श्रीमतीलाई टर्चर दिने हो क्या। बाहिर माया गर्ने, मह दिनेमा एकदमै सोझो राम्रो, तर मलाई टर्चर दिन चाहिँ यसलाई चाहिँ के भन्ने क्या, त्यो चाहिँ के भन्ने, सोझो भन्ने कि बाङ्गो भन्ने कि, म आफै कन्फ्युज छु क्या त्यसमा। त्यही भएर म के भन्छु, अनि के अरे मैले अनि डिभोर्सको कुरा गर्नुभएको छ नि, मैले यो डिभोर्स पनि दिन पनि गएको है, फेरि कुरा बुझ्नु कुरा सुन्नु होइन, डिभोर्स दिन पनि गएको हो। बार बार भनेको छु, नागरिकता नभएर हो, नागरिकता भएन मसँग, नागरिकता नभएर हो भनिरहेको छु है। तपाईँहरूलाई मैले बारम्बार भनेको छु नि, मेरो नागरिकता नभएको कारणहरूले गर्दाखेरि चाहिँ मैले डिभोर्स दिन नसकेको हो। किनभने म अब छिटै नै नागरिकताको लागि पनि जाँदैछु, किनभने म नागरिकताको लागि कुसमा जानुपर्छ है। मेरो माइतीतिरैबाट नागरिकता छ, बिहा दर्ता भए पनि मैले नागरिकता चाहिँ अझै पनि माइतीतिरैबाट छ। म चाहिँ कुसमा जानुपर्छ, त्यहाँ जानको लागि पनि पैसाको आवश्यक पर्छ, पैसा चाहिन्छ भन्ने साथै मान्छेसँग पैसा हुँदैन, एक्लै छु, छोरीको म्यानेजमेन्ट गर्नु पर्यो, कहाँ राख्ने, के राखेर उसलाई कहाँ छोडेर जाने, उसलाई स्कुल कसले पुऱ्याइदिन्छ, मैले त यो सबै कुराहरू सोच्नु पर्यो नि त। त्यत्तिकै ए म जान्छु हुरी बतास जस्तो भनेर मेरो ज्यान एक्लो छैन नि त। अनि डिभोर्सको लागि नआत्तिनु, तपाईँहरूको हिमेश सरले मबाट छुटकारा पाएपछि तपाईँहरूको जुन चाहना छ नि त्यो छिटै पुरा हुन्छ, आत्तिनै पर्दैन त्यो कुरामा है, नआत्तिनु। डिभोर्सको प्रोसेस चलिरहेको छ, एउटा नागरिकताले अड्केको भन्न चाहन्छु। यो आइमाईको पनि आँसुको व्यापार गरी गरी कमाइ खाने भाँडो आँसु व्यापारी भनेर भनेको छ है। म चाहिँ यसलाई चाहिँ के भन्छु भने, कोही मान्छे नम्र स्वभावको हुन्छ, कोही मान्छेको आँखामा छिट्टो आँसु आउँछ, कोही मान्छे एकदमै कस्तो हुन्छ भने ढुङ्गाको जस्तो मन हुन्छ, जे गरे पनि उसको आँखाबाट आँसु आउँदैन। म चाहिँ नम्र स्वभावकोमा पर्छु, एकदमै नम्र स्वभावकोमा पर्छु भन्नाले कोमलो मनको मान्छे छु म होइन, नम्र स्वभाव भन्दिनँ, कोमलो मनको मान्छे छु म। अनि त्यो हुँदाखेरि चाहिँ मलाई युट्युबमा मात्रै होइन, मलाई जो कोहीसँग नि दुःख व्यथा, अर्काले दुःख पाएको देखेर मेरो आँखाबाट छिट्टो आँसु आउँछ। अब के गर्नु पर्यो यो उ गर्नलाई, के अरे यो प्रमाणित गर्नलाई, हुन त मैले प्रमाणित को हो र तपाईँहरू मैले प्रमाणित गर्नुपर्ने, नजिकै भाइ बहिनी नजिकै साथीभाइलाई सोद्धा पनि थाहा हुन्छ है। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, आँसु रोएर नै पैसा कमाइन्छ भने तपाईँ पनि प्लिज कृपया रुनु न, किन जानुहुन्छ 15-20 हजारको जागिर गर्न बिहानको 10 बजेदेखि बेलुकाको 6-7 बजेसम्म? रुनु, मरिमरि रुनु, आखिरी पैसा आउँदो रहेछ, रोइबस्नु दिउँसभरि, भिडियो बनाउनु हाल्नु, यो पनि भन्न चाहन्छु है। तिम्रो मुखले गर्दा हो, गुड लक हिमेश भाइ भन्नुभएको छ। त्यसको लागि पनि एकदमै राम्रो, सबैलाई सपोर्ट गर्न पाइन्छ। मेरो मुख अगतिलो भयो त म फेरि यही कुरा गर्छु। हिमेश भाइले मसँग डिभोर्स भएपछि तपाईँहरूको हिमेश भाइले, हिमेश दाइले एकदमै सुख पाउनुहुन्छ तपाईँहरूलाई लागेको छ नि, होइन? त्यसको लागि, तपाईँहरूको खुसीको लागि, होइन, तपाईँहरूको खुसीको लागि, म हिमेश सरको खुसीको लागि, सबैको लागि, उहाँको प्यारेन्ट्सको लागि म डिभोर्स दिन्छु क्या। नदिने होइन, मैले भनेको छु त, दिन्छु, दिन गएको पनि हो, नभएको हो नि त, नागरिकताले अड्केको। कति भयो मेघा दिदी, कति हिमेशको खेदो खनेको अरे, कति हाँस्नु। खेदो कसले खन्यो? मैले त यहाँ मलाई हिमेशले टर्चर दियो भन्न पनि पाउँदिनँ क्या। सबसे मलाई खड्किने कुरा त मलाई टर्चर भयो, मलाई शान्त वातावरण देऊ भन्न पनि पाउँदैन, उसको खेदो खनेको हुन्छ मैले। मलाई पनि त एउटा बच्चाको आमा हो यार, एउटा मेन्टल स्ट्याटस ठिक ठाउँमा नभएको आइमै हो नि म पनि यार। मैले पनि स्वतन्त्र बाँच्न पाउनुपर्छ नि यार। म कोहीसँग सुतेको छैन, कोहीसँग बिग्रेर हिँडेको छैन, होइन? मैले पनि स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार पाउनु पर्यो नि त, होइन? कि श्रीमान हो भने घर आएर सम्हालेर, श्रीमती सम्हालेर बस्नु पर्यो। यसलाई खेदो खनेको भनिँदैन। आफू घरमा आएर पनि नबस्ने, अनि त्यसपछि श्रीमतीलाई कन्ट्रोलमा राख्न खोज्ने, उठ भने उठ, बस भने बस, त्यो त भएन नि त। एक्लो भएपछि त म त त्यही माथि बिरामी मान्छे, कहिले हस्पिटल जानुपर्छ, कहिले कहाँ जानुपर्छ, होइन? कहिले छोरी बिरामी भइदिन्छ, कहिले 9 बजे राति पाक्दा पाक्दै ग्यास सकिन्छ, होइन? यो समाजको दृष्टिकोण यो मैले मजाले बुझेको छु, होइन? एउटा एकल महिला घरबाट बाहिर निस्किने बित्तिकै कहाँ गई त यो चियो चर्चा सुरु हुन्छ क्या। सबै त्यस्तो हुँदैनन् क्या। हिमेशको नामर्दगी किन होला डिभोर्स नदिएको, कसरी आहारिस गरेको हो यो मेघाले, कसले मन पराउला र बेहोरा हेर न अरे क्या। कति हाँस्नु। डिभोर्स किन नदिएको रे, गएर सोध्नु न डिभोर्स किन नदिएको भनेर। गर्वका साथ भन्छु, म जस्तो श्रीमती पाउन भाग्यमा लेखेर आउनुपर्छ है। 9 वर्ष तपाईँहरूले त 1.5 वर्ष मिडियामा आएर बोलेर पो तपाईँले यस्तो देख्नुभयो त, यस्तो कुरा देख्नुभयो त, राम्रो छैन यिनीहरूको, यस्तो रहेछ। पत्ताउनुहुन्छ, 9 वर्षदेखि खेप्दै आएको कुरा हो यो। मैले हद भएर हद भएर पो म मिडियामा बोलेँ, मिडियामा आएर बोलेँ नि त। त्यही भएर भन्न सक्नुहुन्छ, गएर भन्नु न, पर्सनल म्यासेज गर्नु, डिभोर्स दिनु हिमेश दाई, डिभोर्स दिनु भन्नु, होइन? मलाई आएर किन खेदो खन्ने, कसले मन पराउला अरे? मन पराउला किन बिहा गर्नु पर्यो? सबै कुरा बुझियो त किन मन पराउनु पर्यो मलाई मान्छेले? मलाई कसैले मन पराउन नि पर्दैन, म आफै भन्छु। That's it है। अनि अर्को कुरा, तिमी गतिलो आइमे होइन, किनकि हिमेश नेपाली भनेको एउटा यस्तो मान्छे हो जो तिमीसँग बिहा गरेर फसेको छ। तिमी हिमेशको लायक मान्छे होइन, तिमी मान्छे भनेको खत्तम हो, किनकि तिमीले हिमेशलाई फसाएको अरे। यस्तो यस्तो कमेन्टले खोकी लाग्यो मलाई बेसरी, होइन? हिमेशलाई फसाएको होइन, हिमेशले चाहिँ मलाई फसाएको। अझ भन्नुपर्दा त यहाँ भन्नुपर्दा कसैले कसैलाई फसाएको होइन है, गतिलो आइमै होइन। Thank you so much. फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यस्तोमा तिमीसँग बिहा मैले फसाएको रे, फसेको छ अरे ऊ बिहा गरेर। कठै बरा उहाँ जेलमा लगेर बिना केही गल्ती नगरी जेलमा लगेर हाल्न खोज्दा एउटा एबिसिडी मान्छेले बचाउने मान्छे नै म हो है। माया लाग्यो, टिट लाग्यो बिचरा, 50 रुपियाँ गोजीमा हुन्थेन, ऊ भगवान्ले देखेको छन् के भन्दैमा म राम्रो भन्न खोजेको होइन, मैले फसाएको कि होइन भन्ने कुराको एन्सर दिएको। म भनेको त्यस्तो मान्छे हो, म भनेको धन सम्पत्ति लोभ देखेर लोभिने मान्छे होइन, म भनेको कसैको स्ट्यान्डर्डनेस देखेर लोभिने मान्छे होइन, म भनेको अलि मेहनती, अलिकति ट्यालेन्ट मान्छेको खुबी देखेर लोभिने मान्छे हो केटा मान्छेमा है। त्यो मान्छे चाहिँ पक्कै हो, हिमेश सरमा पनि खुबी थियो, खुबी थियो, बोल्ने खुबी थियो नि त पत्रकारितामा। मैले खुबी देखेँ, ममा कमाइ खाने भाँडो टाइम्स खबर नेपाल थियो होइन। अनि त्यसपछि मैले उहाँलाई उ गरेँ, मैले मन पराएर मैले प्रपोज गरे पनि होइन, होइन, दुईजना मिल्दै गयौँ, क्षमता छ भनेपछि दुवैजना एकअर्काले गरेर खान सक्छौँ यो फिल्डमा भनेपछि ठिकै छ नि त, आज पैसा छैन भोलि पैसा होला नि भन्दै भन्दै हामी अगाडि बढेको हो। यहाँ कसैले कसैलाई फसाएको पनि होइन, कसैले कसैलाई केही गरेको पनि होइन। अझ मैले त हुँदै होइन, त्यतिखेर पनि आफू कमाएर इन्डिपेन्डेन्ट आइमाई हो। अहिले जस्तो फालाफाल पैसा थिएन होला, फ्ल्याटमै बसेर आफू कमाएर टिचिङको कामहरूदेखि लिएर युट्युब चलाएरदेखि लिएर खाइरहेको आइमाई थिएँ है। जस्तो भए पनि ब्याङ्कमा करोडौँ लाखौँ पैसा नभए पनि फ्ल्याटमै बसेर दुईवटा कुकुर पालेर होइन बसेको मान्छे हो म पनि है। कुनै भिखारी थिइनँ, 50 रुपियाँ नै गोजीमै नहुने दिन हो, कहिलेकाहीँ हुन्थेन, तलब आउँथ्यो सिद्धिहाल्थ्यो। तर भन्न खोजेको त्यो एकदमै लो स्ट्यान्ड हुँदै नहुने भन्ने चाहिँ थिएन है। त्यही भएर मैले चाहिँ झन् फसाएकै होइन, म आफ्नो खुट्टामा एकदमै एबल आइमाई हो त्यतिखेरदेखि नै। यो आइमाईलाई त अफ्रिकी केरा ब्ला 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 आउँथ्यो होला। म यो पढ्न सकिनँ, I'm really sorry है। सो मलाई एकदमै निच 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 मान्छेहरूको निच सोचाइ नै यही हो, म बोल्न सकिनँ, I'm sorry. यो गति छाडा आइमाई थुतुनो ठिक भए सब ठिक हुन्छ, तिम्रो जस्तो थुतुनो भएपछि कुन बुढो टिक्छ ल। पहिला हिमेशलाई घुर्काउँदै खाएको हामीले नदेखेको हो र? हो, देखेको हौ तिमीहरूले। मेरो थुतुनो ठिक छैन, तिमीहरूले 1.5 वर्षदेखि देख्यौ है, ठिक छ, केही पनि छैन। ल म थुतुनो ठिक छैन, I accept it, मेरो थुतुनो ठिक छैन है। अनि हिमेशलाई घुर्काएर खाएको पनि को मान्छे टिक्छ र? 9 वर्ष टिकेकै, 8 वर्षसम्म टिकेकै हो। यही थुतुनो यही मान्छेको यही जस्तो चलिरहेको छ। झगडा पर्ने बित्तिकै ब्याग बोक्ने, हिँड्ने, पिट्ने कुट्ने सहेरै बसेको हो 8 वर्षदेखि है। जब बोल्न थालेँ तब म नराम्रो भएको। हिमेशलाई कजाएर खाने भन्यौ नि, उसलाई यही छ मेरो कमजोरी, उसलाई राम्रो देखाउन मैले कतिसम्म गर्थेँ भिडियोको लागि मात्रै, भिडियोमा मात्रै है, राम्रो देखाउनलाई कति गर्थेँ। दिउँसभरि रुन्थेँ, रातभरि पुरानो घरबेटीलाई पनि थाहा छ, रातभरि झगडा गर्यो, दिउँसभरि रोयो, अनि भिडियो हाल्न 1-2 घन्टा अगाडि भिडियो बनाउन लाग्थेँ। कति मनमा पीडा हुन्थ्यो। तिमीहरूले त 1.5 वर्षदेखि त देख्यौ नि, उसको त इज्जत त मैले जोगाएको हो नि त। जब म बाहिर आएर बोलेँ नि अनि म नराम्रो भएको हो नि त है। अनि अब तिमीहरूलाई कस्तो लाग्छ भने मान्छे मर्यो है, म 3 महिना अगाडि नै मरेको भए, मरिसकेको मान्छे बाँचेको हुँ है, 3 महिना अगाडि नै मरेको भए बिचरा मरिछ है, थुतुनो जस्तो भए पनि जे पनि राम्रै थिए है, यसको यो राम्रो थियो त्यो राम्रो थियो त्यसो भन्छौ के। बाँच्ने जति छ नि तिमीहरू नै हो यस्तो कमेन्ट गर्ने, कहिल्यै पनि सुख दिँदैनौ के। मानसिक टर्चर, मानसिक दबाब। तिमीहरू अहिले सम्झना भण्डारीलाई न्याय माग्दै हिँडेको छौ नि, यस्तै आइमाईहरू हो। उसले बाँचेर हामी जस्तो आवाज उठाएर मिडियामा आएर बोलेको भए नि ऊ कति नराम्रो हुन्थ्यो क्या, गति छाडा हुन्थ्यो। थाहा छ मलाई मेरो समाजको है। पख्नु है, यो भिडियोको कमेन्ट्सहरू, मलाई आउने भिडियोमा कमेन्ट्सहरू है। हिजोकोमा चाहिँ अलि राम्रो। अनि मलाई एउटा एकदमै चित्त बुझेको कमेन्ट्स पढ्छु है अब म। घरमा जति नै ठुलो झगडा भए पनि यति बेरसम्म रिसाएर घुर्की देखाएर कोही छोरा मान्छे बस्न सक्दैनन्, नत्र आफ्नो घुर्की देखाएर एक नत्र आफ्नो बुढी छोरी हो, एकछिन रिसाउनु, घुर्की देखाउनु, 1-2 रात छुट्टै बस्नु छुट्टै कुरा तर यत्रो वर्षौँसम्म त पक्कै कोही न कोही हुनुपर्छ सिस, मलाई चाहिँ त्यस्तै लाग्छ। सत्य हो यो कुरा, ठिक हो यो कुरा। मेरो मनले पनि त्यही भन्छ र मलाई थाहा पनि छ। हेर्नु, मलाई थाहा पनि छ, जो मान्छे जस्तो हुन्छ नि त्यस्तै किसिमको उसले शङ्का गर्छ है। जस्तो ऊ मान्छे जस्तो हुन्छ त्यस्तै किसिमको शङ्का गर्छ। यहाँ मेरो बिचमा भिलेन पनि छन् मान्छेहरू कुरा लगाइदिने। म चाहिँ कोहीसँग बोल्नै नहुने क्या, चाहे केटा होस् चाहे केटी होस्, निक्लेर हिँड्नै नहुने, कुरा लगाइदिइहाल्ने क्या, कुरा लगाइदिइहाल्ने उता। अनि ऊ त्यस्तो ठ्याक्कै यही भने जस्तो कोही न कोही नभई त बस्दैन भने जस्तो, अनि उसले नि मलाई शङ्का गर्ने क्या। अनि आफू जस्तो छ नि त्यो हेर्ने नजरिया मान्छेले उसलाई त्यस्तै नै देख्छ क्या। यो कुरामा म एक्सेप्ट गर्छु क्या है। अनि मलाई सपोर्ट पनि गर्नुभएको रहेछ कति धेरैले कमेन्टको तल है। अनि एउटा कुरा पनि आएको छ, के भन्नुभएको छ भने हिजोको भिडियोजको है यो, सासू ससुरा जेठाहरूले राम्रो बोल्ने ठाउँ तिमीले राखेको हुनु पर्यो नि, हिमेशको परिवारले त तिमीलाई केही भनेको थिएन अहिलेसम्म, बरु तिमीले नै खैरो खनेको थियौ रे। मलाई हाँसो लाग्यो कि यो कमेन्टमा। सायद यो चाहिँ उहाँकै घरको मान्छे हुनुपर्छ सायद है, कोही न कोही फेक आइडी छ, अब थाहा भएन। म त्यो घरमा भित्रिँदा एउटा घुम्टो पनि नओढाएर भित्रेको छोरी चेली हो। भित्राउँदैछन् भनेर पनि मलाई थाहा नभएको छोरी चेली हो म है। भिडियो, पुरानो भिडियो गएर हेर्न सक्नुहुन्छ। एक त त्यहीँबाट मान्छे, मेरो नजिकको मान्छेले मलाई जहिले पनि त्यही भन्नुहुन्थ्यो क्या, आमै कसरी भित्राएको, एउटा दुई तिन सालको सल त सल टाउकोमा राखिदिनु पर्थ्यो नि भन्ने मेरो नजिकको मान्छेहरू पनि छन् क्या त्यहाँ। त्यसरी भित्राको बुहारी हो को म, त्यहीँबाट थाहा हुन्छ को कस्तो कति भनेर। मैले बोल्ने बाटो ठाउँ राखेको छैन, उहाँहरूले पनि त राख्नु पर्यो नि। हो, मेरो अनाथ भएँ, बाबुआमाले सिकाएनन्, बाबुआमा हुर्कीमा मैले जानिनँ रे, उहाँले दिनु पर्यो नि त, त्यो सिकाउनु पर्यो नि त मलाई। उहाँहरूले भन्नु पर्यो नि त, यस्तो गर उस्तो गर, आऊ घरमा 6 महिनाको छोरी पेटमा बोकेर गएको छ, ए मेरो भाइलाई छोड्दे भनेको छ होइन, पूजा गर्नु पर्यो मेरो भाइको लागि भनेको छ, प्रेग्नेन्स हुँदा यत्रो तलतिर म्याक्सी लाउँदा यस्ता लुगा हाम्रो घरमा लाउँदैनन् भनेको छ। लाउँछु नि, मेरो इच्छा, my body my right, कसैले छेकेर छेकिदिनँ नि म। म कमाएको छु, म लाउँछु, भोलि कमाउन सकिनँ लाउँदिनँ, फाटेकै लुगा लाएर बस्छु, जिन्दगी एकै नास हुन्छ भन्ने पनि छैन, बुझेको छु त्यो कुरा। र मैले बाटो नदिएको भन्ने कुरामा चाहिँ मैले यही भने, मैले एउटा बुहारीले गर्ने कर्तव्य गरेको हो नि, त्यतिखेर गिफ्ट्सहरू लगेर दिएको हो नि होइन। मैले त गर्ने कर्तव्यहरू गरेको हो नि त त्यो घरमा त होइन। त्यही भएर म यो विषयमा पनि धेरै बोल्न चाहिनँ, जति बोलेँ यति नै बोलेँ होइन। अनि अर्को कुरा, एउटा कमेन्ट आएको छ हिजोकोमा के, अचम्म लागेको के यो समाज है, यस्तो रे, सबैभन्दा त हिमेशको परिवार सिधा भएर यसले धेरै नै हेपेको हो, यसले हामी सबै टिकटकदेखि युट्युबसम्म सबै मान्छेहरूलाई पागल बनाइसकी, कसम आफू राम्रो हुनु बल्ल अरूमाथि औँला उठाउन सुहाउँछ अरे क्या। यसलाई चाहिँ मसँग कहिले त्यही रेसिपी रहेछ है, सिधा भएर हेपेको रे, कहाँ देखेछ सिधा भएर अगाडि आएर
छोरा बुहारी हुन्, मिलेर बस्नुपर्छ, यस्तो नातिनीले दुःख पाएको हामीले हेर्न सक्छौँ
यस्तो भनेर सिधा हुँदैन। क्यामेराको अगाडि आएर ठिक्क पार्न चाहे भने, हिजो म नम्र स्वभावले बोल्दा तपाईँले मलाई कति धेरै राम्रो भन्नुभयो नि, अब म आज यसरी बोल्छु नि कराउनुहुन्छ। तपाईँहरूले बुझ्ने भनेको त्यही हो, क्यामेरा अगाडि जसले मिठो चक्लेट जस्तो गुलियो बोल्छ नि तपाईँलाई त्यो राम्रो लाग्छ, तर तपाईँले त्यो भित्र हेर्नुपर्छ। मसँग प्रमाणित छन्, म चौकी गएर रिपोर्ट पनि दिँदैछु यो विषयमा होइन? किनभने उहाँको छोरा, उहाँको भाइ मसँग नबस्ने, अनि केही पऱ्यो भने मैले बिहोर्न पर्ने, होइन? म त जानु पऱ्यो नि त, चौकी गएर एउटा रिपोर्ट त दिइराख्नु पऱ्यो नि त। महिला सेल जाने हो कि मलाई यस्तो पऱ्यो, यस्तो यस्तो भन्दैछन् त भन्नु पऱ्यो नि त 35 डेजभित्र, होइन? मेरो त कोही पनि छैन हेर्नु, मेरो छोरी र मेरो त म केही भयो भने त मेरो छोरी त सिधै अनाथ हो। त्यही भएर सिधा भएर होइन, सिधा एउटा परिवारले त फोन गर्दा के भन्छ थाहा छ? सिधै तँलाई केस हालिदिन्छु तलमाथि भयो भने हाम्रो भाइलाई भन्दैन। एउटा सिधा सभ्य परिवारको मान्छेले के भन्छ थाहा छ? के गरेको हो, किन यस्तो गर्छौ, किन रमिता देखाउँछौ, होइन? बरु आऊ घर आएर बस, हामी हेर्छौँ त्यो नातिनीको के छ, त्यसको लागि सम्झेको छौ भन्छ। 2 वर्षमा एकैचोटि फोन गरेर केस हालिदिन्छु, तैँले गाँजा खान सिकाइस्, सम्पत्तिको लागि यति गरिस् भन्दैन। उनीहरूको सम्पत्ति माग्न गएको छु र म? छैन नि त। जति गरेको छु मरेर, लडेर, डटेर, होइन? ज्वरो रन ज्वरो आउँदा नि काम गरेर खाएको छु, जस्तो पनि काम गरेको छु मैले। अहिले नि मलाई ज्वरो आइरहेको छ नि, अहिले पनि म ठिक छैन नि, तर म काम गरिरहेको छु क्या, छोरी हेरिरहेको छु, पकाएर खुवाएको छु, जुठो भाँडा मलेको छु, छैन? त्यही भन्न चाहन्छु है। सोझो भन्ने कुरा चाहिँ मिठो दुई शब्द युट्युबको भिडियोमा बोलेर सोझो कोही पनि हुँदैन। युट्युबको भिडियोमा 10 मिनटको भिडियोमा चिच्याएर बोलेर कोही पनि बाङ्गो हुँदैन है। यति चाहिँ बुझ्न जरुरी छ। बुझे बुझ्नु, नबुझे नबुझ्नु। मैले चाहिँ आफ्नो तर्क राखेको। बोल्ने बेलामा जे पाइ त्यही बोल्ने, अनि अर्काको भन्दा कति चित्त दुख्दो रहेछ। थुतुनो ठेगानमा राख मेघा रे, होइन? बोल्ने बेलामा जे पाइ, मेरो थुतुनो बोल्छु नि म। मैले बोल्न नपाई, right to speech, right to speak भन्ने थाहा छैन? बोल्छु। मलाई मेरो थुतुनो ठिकै छ जस्तो लाग्छ। त्यो तपाईँहरूलाई मन परेन भने तपाईँहरूको त्यो ऊ हो, केही होइन, रिस लागेको हो, अरू केही होइन, रिस लागेको भन्छु है म यो कुरालाई चाहिँ। डाहा लागेको, एक्लै आइमा छोराछोरी हुर्काएर बसी भनेर रिस डाहा हो, यो केही पनि होइन है। आफ्नो बुढाको यति धेरै बेइज्जत गर्न आइमै कहिले पनि देखेको थिइनँ। भगवान् कसम, हिमेशलाई गरी खान त देऊ, यति धेरै दुःख पनि नदेऊ रे। देखेको छस्? दुःख उसले दिएको छ कि मैले दिएको छ भनेर? छैनस् नि देखेको। जस्तोलाई राम्रो अलि सबैलाई सबै तरिकाले रिप्लाई दिएको छु। देखेको छस् त? यो कमेन्ट गर्नेलाई पनि मेरो भगवान्ले देखिरहेको छन्। यो पनि एउटा किसिमको ह्यारास हो, टर्चर हो, बुझिस् को कस्तो छ भनेर है। देखिरहेको छन्, भन्न चाहिनँ, गरी खानै दिएको छु, तिमीहरूको कमेन्टको रिप्लाई दिएको हो। मनमा लागेको कुरा छुट्टै भएपछि मलाई किन टर्चर दिन्छस् भन्न पनि नपाएँ मैले? तिमीहरूलाई पनि यो भनेको टर्चरमाथि टर्चर हो। तिमीहरूलाई म केही भन्दिनँ के, तिमीहरूलाई त भगवान्बाटै रिप्लाई आउँछ हेर, मेरो भगवान्बाटै रिप्लाई आउँछ। म त्यति धेरै विश्वास गर्ने मान्छे हो। म दिनदिनै पूजापाठ नगरे पनि मनमा जहिले भगवान् राखेर हिँड्ने मान्छे हो, बुझिस् नि? गरेर खाना दिने रे, के गरेर खाना दिएको छैन? के गरेर? गाह्रो त मलाई पो छ त, एउटा छोरी च्यापेर है, ठ्याक्क घरबाट बाहिर निस्किन पाउँदैन। घरमा केही सक्यो, केही गर्यो भने नि ए छोरी छ भन्ने हुन्छ। कसैले कामको लागि फोन गरेर इन्टरभ्यू लिन आइदिनु पर्यो, यहाँ यस्तो छ भने पनि ए 2 बज्यो, अब कसरी जानु त, 3 बजे छोरी लिन। दुःख त मलाई छ नि, गाह्रो गरेर खाना नदिएको त मलाई हो। यो छोरी जन्माउनु किन थियो? बिचरा छोरी छोरीलाई दुःख, मलाई मलाई दुःख। आफ्नो छोरालाई जे पाइ त्यही भनेपछि आफ्नो आमालाई रिस, एउटा आमालाई रिस उठिहाल्छ नि रे। के जे पाइ त्यही भनेर छोरालाई, छोराले चाहिँ मलाई गरेको छैन, छोराले चाहिँ मलाई भनेको छैन, छोराले चाहिँ मलाई 9 वर्षदेखि टर्चर दिएको छैन। मिडियामा आएर बोलेर पो थाहा भयो त। छोराले 9 वर्षदेखि टर्चर दिएको छैन मलाई। तिमीहरूले देखेको छौ मेरो घरमा आएर? छैन नि त। त्यही भएर तिमीहरूलाई म यो उमा चाहिँ यति भन्न चाहन्छु कि एउटा छोरालाई भनेर भन्ने होइन, छोरा त छोरा हो। त्यो घरको बुहारीलाई माया पाउनु छ भने बुहारीलाई पहिला माया गर्नुपर्छ, छोरालाई भन्दा पहिला बुहारीलाई माया गर्नुपर्छ। छोरा त छोरा हो नि त। जस्तै ज्वाइँको घर छोरी पठाउँदा पनि ज्वाइँलाई कति माया गर्छौ, छोरी त छोरी हो नि, ज्वाइँलाई पो माया गर्ने भनेर इमान सत्कार आफ्नो घरमा आउँदाखेरि कस्तो गर्छ? हो, छोरा पनि आफ्नो हो, बुहारीलाई माया गर्नुपर्छ बढी। छोरा त आफ्नो हो नि, जे गरे पनि। आफ्नो छोरालाई भनेपछि रे, आफ्नो छोरालाई भन्यो भन्दैमा पछाडिबाट गरेर भिडियो बना न, यसो भन्यो भनेर भिडियो बना न, भिडियो बना न भन्दै उस्काउने, नराम्रो भन्ने, गाँजा खुवाइस्, सम्पत्तिको लागि मार्न खोजिस् भनिन्छ। सत्य बोलिन्छ, आफ्नो छोरालाई सम्हालिन्छ, घर लगिन्छ, राखिन्छ। यहाँ न कि यहाँ भएर एउटा मानसिक स्थिति ठिक नभएको आइमाईलाई छोरी हेरेर बसेको छ, छोरालाई टर्चर दिने, छोराले त दियो दियो, घरबाट पनि टर्चर दिने कार्य गरिन्छ? गरिँदैन। यो भन्न चाहन्छु यो कमेन्टमा चाहिँ। अर्को पढ्छु। हिमेशको दाईले जे भन्नुभयो ठिकै भन्नुभयो भएछ। तिमी मेघा आफ्नो व्यवहार हेर त अलिकति, हामी नि आइमाई हो तर यतिसम्म त कोही देखेन हामीले रे। यस्तो हो, जब तिमीहरूलाई पर्छ, तिमीलाई पर्छ नि, केटा हो कि केटी हो, फेक आइडी छ, फेकरहरू है, जब तिमीहरूलाई पर्छ नि थाहा हुन्छ। तिम्रो घरमा सधैँ सपोर्टिभ श्रीमान छन्, सासू ससुरा होलान् भन्दैमा सबै छोरीको चेलीको घरमा त्यो सपोर्टिभ सासू ससुरा श्रीमान छैनन्। तिमीले यति बुझ्न जरुरी छ, यति बुझ, तिमीलाई मेरो एन्सर यही भयो ल। र के अरे दाइले ठिक भनेछ भनेर भन्नुभयो नि, के ठिक भन्यो? के म गाँजा खाने जस्तो देख्छु? मैले उसको भाइलाई गाँजा खान सिकाएको होइन नि त। मैले उसको भाइलाई दोहोरी जान सिकाएको, उसको भाइलाई थरी थरी केटी चेन्ज गरेर हिँड्न सिकाएको होइन नि त। मैले सिकाएको हो, यो बुझ्नु पर्यो है। अनि त्यसपछि आफू हिँड्ने थरी थरी चारेर दोष लाउने मलाई, एउटा घरमा अडिन सक्दैन भनेर। छोरी श्रीमती छाडेर पर पर बस्ने पुरुष मलाई एकदमै मन छोएको, किनभने मलाई यही परेको छ नि त। छोरी श्रीमती छाडेर पर पर बस्ने पुरुष खासै घर सम्हाल्न नसक्ने पुरुषमा गनिन्छ, तर दिनरात बाहिर रहेर गलत नभएको भए घर बस्न सकिहाल्छ नि। तर खोइ हिमेश भाइको पनि त गल्ती छ होला र त घर बस्न सकेनन्। जसले जे भने पनि एउटा छोरीलाई आमा भएर बसेको छ ऊ। मेघा, don't worry Megha, कोही नहुनेको भगवान। भगवान भन्ने बित्तिकै आँसु आउँछ हेर्नु। भगवान भएरै म अहिलेसम्म बाँचेको हो, भगवानले नै मलाई बचाएको कसम। यहाँ भगवान भन्नुभयो कमेन्टमा मलाई आँसु आयो। म यस्तै इमोसनल छु, मलाई भिक्स दलेर रुन आउँदैन। दुःख पर्दा मान्छेले बाउ आमा सम्झिन्छ, म भगवान सम्झिन्छु। अझ यस्ता यस्ता कमेन्ट छन् होइन, यो त पार्ट 1 भयो होइन, यति नै भयो। भोलि अर्को पढौँला, धेरै लामो हुन्छ होइन। जवाब सबैको दिनेछु, सबैलाई डिल गर्नेछु होइन। कोही नहुनेको भगवान हुन्छ थाहा छ। यत्तिका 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 मेन्टल टर्चर हुँदा पनि एउटा आइमाईलाई श्रीमानले, उसको घर परिवारले धरी यत्तिका टर्चर दिँदाखेरि फोन कहिल्यै नगर्ने, एक्कासी गर्ने, त्यही पनि नाना थरी भन्दा यति सहेर बसेको छु नि। यत्तिका सहेर बसेको छु नि, यति सहेर बसेको छु नि, मलाई मात्रै थाहा छ। र भगवान भन्नुभयो, लास्टमा आँसु आयो। म जे छु जस्तो छु नि, म भगवान्कै कारणले छु कसम।
भगवान्ले नै मलाई यहाँसम्म बचाएको हो, भगवान्ले नै मलाई स्ट्रङ बनाइराख्नु भएको छ। म उठेर हिँड्न सकेको छैन, मलाई टाउको दुखिरहेछ, मलाई रन रन ज्वरो आइरहेको छ। कसैलाई नै आफ्नो पर्सनल कुरा मिडियामा आएर भनौँ हुँदैन क्या, तर यो कसम आइसक्यो नि, छरपष्ट भएपछि होस्, यो पनि आयो, यो पनि आयो, यो नि भनिदिन्छु, यो नि भनिदिन्छु, यो नि भनिदिन्छु भन्ने लाग्ने रहेछ क्या जहिले पनि। त्यही भएर हो, डिभोर्स भएपछि कहिले पनि यो इस्यु मिडियामा आउने छैन होइन। डिभोर्स भएर पनि कतिको त आइरहेछ क्या, हुने नै यही रहेछ क्या। एकचोटि आएपछि यसै आएको हो पहिला भन्ने, अनि त्यो अब एटेन्सन सिकर भन्ने कि आफूले आफैलाई के भन्ने, सबैको त्यस्तै भइरहेको छ क्या। अब छुट्ला नि मेरो पनि होइन, मेरो पनि भोलि छोरी ठुली होली, सम्हाल्ली मलाई, मम्मी यसो नगर भन्ली, छुट्ला नि मेरो पनि यो बानी, त्यही आशमा छु।